भौगोलिक रूपमा विकट क्षेत्र कर्णालीमा निर्माण भएको यो सडक अत्यन्तै जोखिमपूर्ण छ। तर अब उक्त सडकभन्दा 79 किलोमिटर छोटो पर्ने देखिन्छ। भारतको रुपैडिया नाका हुँदै कर्णाली प्रदेश राजधानी सुर्खेत, दैलेख सदरमुकाम, महुबा हुँदै जुम्लादेखि चीनको सिमाना नाम्चे नाड्ला जोड्ने रणनीतिक सडक गत आर्थिक वर्षमा सरकारले उक्त सडकलाई प्राथमिकतामा राखेको भए पनि 10 करोड मात्र बजेट विनियोजन भएको थियो। त्यो रकम नाम्चे सिमानामै खर्च गरिएको थियो। उक्त सडक निर्माणका लागि सङ्घीय सरकारको आर्थिक वर्ष 2076-77 मा 52 करोड रकम विनियोजन भएको छ। उक्त खण्डमा हालसम्मकै ठूलो रकम विनियोजन भएको छ। दैलेखको भविष्य उज्जवल पार्न उक्त सडकले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। विगतका दिन कर्णाली राजमार्ग नहुँदा तोडिएको दैलेख, कालीकोट र जुम्लाको मित्रता उक्त सडक सञ्जालले पुनः जोड्ने विश्वास गरिएको छ। दैलेख सदरमुकामदेखि महुबासम्म कच्ची सडक सञ्चालन भएको भए पनि महुबादेखि ग्लाजेलसम्मको सडकको ट्र्याक खोल्नुपर्ने दैलेखवासीको माग थियो। यो वर्ष रकमको राम्रो सदुपयोग हुने बताउनु भएको छ। उक्त सडकको ट्र्याक खोल्न सके मात्र कालीकोट र जुम्लाको आधा खण्डको व्यापार व्यवसाय दैलेख सदरमुकामसम्म जोडिने देखिन्छ। कर्णाली प्रदेशको त्रिदेशीय व्यापार बढ्नुका साथै आयातमा प्रतिस्थापन भई निर्यात बढ्ने, उद्योग स्थापना हुने, आय आर्जनको क्रियाकलापमा वृद्धि हुने र विशेष गरेर दैलेखको धार्मिक, पुरातात्विक र ऐतिहासिक महत्त्वलाई यो सडकले जोड दिने भएकोले सडक निर्माणको काम छिटो गराउन दैलेखवासीले सरकारसँग माग गरेका छन्। सुर्खेत दैलेखदेखि रारा जाने पर्यटकले एकै दिनमा राराको अवलोकन गरेर फर्किन सक्छन्। दैलेखको नौमुले नारायण नगरपालिका हुँदै महाबु गाउँपालिकाको महाबु बीच भाग हुँदै सडकले उत्तरतर्फको मोडमा प्रवेश गर्ने देखिन्छ। समुद्र सतहदेखि 4200 मिटर उचाइमा रहेको दैलेखको प्रतिष्ठित ठाउँ हो माहुबा धाम। माहुबा गाउँपालिकाको अग्लो चुचुरामा अवस्थित माहुबा सुन्दर र आकर्षक ठाउँ मात्र नभई धार्मिक हिसाबले उत्तिकै महत्त्वपूर्ण मानिन्छ। महाबुदेखि तराईका बर्दिया, कैलाली र बाँकेका सुन्दर फाँटको अवलोकन सजिलै गर्न सकिन्छ। पाटनका बीच बीचमा साना साना ताल, नजिकैको गाईगोठ, वरपर चौरमा भेडा बाख्रा चर्नाले माहुबाको महिमा बेग्लै रहेको छ।